दर्शकवृन्द नमस्कार। कान्छी सिरियलको नयाँ एपिसोडको समीक्षा भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। यति बेला कान्छीलाई धेरै दुःख भइरहेको छ। कान्छीलाई ती सलिनाले धेरै रुवाइरहेकी छिन्। दर्शकवृन्द, घरबेटीले पनि कान्छीलाई अब घरबाट निकाल्ने कुरा गरिरहेको अवस्था छ। सागरलाई पनि धेरै दुःख दिएकी छिन् सलिनाले। अब कस्तो होला त कान्छी सिरियलमा, त्यही विषयमा छोटो समीक्षा गर्नेछौँ दर्शकवृन्द। हो, सागर घर आउँदै गर्दा बाटोमा I love you सागर लेखेर आएकी, पाखुरामा काटेर रगत रगत भएर आएकी ती कान्छी, ती सलिनाले भने दर्शकवृन्द यति बेला सागरलाई धेरै कुरा भनेकी छन्। सागरलाई तिमीलाई माया गर्छु मैले, तिमी बिना म बाँच्न पनि सक्दिनँ, तर तिमी किन यति कठोर भएका हौ सागर भनिरहेको अवस्था छ भने सागरले मेरो घरमा श्रीमती छ, छोरी छ, तर तिमी किन यस्तो गरेकी हौ, तिमीलाई मैले के भन्नु भन्दै त्यहाँ सम्झाइरहेको अवस्था छ दर्शकवृन्द। सागरले भन्दै गर्दा उनी त्यहाँ केही छिन त बोलिनन्, तर उनले म तिमी बिना बाँच्न सक्दिनँ भनेर नाटक गरिरहेका थिइन् र सागरले तिमी जस्तो मान्छेसँग म सङ्गत पनि गर्न चाहँदैन भन्दै त्यहाँबाट हिँडेको अवस्था थियो दर्शकवृन्द। के दर्शकवृन्द साँच्चै नै अब के होला त कान्छीलाई अब त्यो घरबेटीले निकाल्ने कुरा गरिरहेकी छिन् उनको श्रीमानसँग। यति बेला जसरी भए पनि कान्छी र सागरलाई निकाल्नुपर्छ, मेरो आफन्तीहरू आउँदैछन्, यो घर हाम्रो यत्रो हुँदा हुँदै पनि कहाँ भाडामा बस्न भन्नु भन्दै त्यहाँ ती घरबेटी अर्चनाले भनिरहेकी छिन् भने दर्शकवृन्द कान्छीलाई त्यो सबै थाहा छ। त मसँग मुख देखाउन पनि नआइजा, मैले सबै कुरा बुझेको छु भन्दै त्यहाँ कान्छीले भनिरहेको अवस्था छ भने दर्शकवृन्द उनले घर खाली गर्न भनिरहेकी छन्। के साँच्चै नै उनले भने जस्तै कान्छीले घर खाली गर्लिन् त? तर सागरलाई भने कान्छीले त्यो कुरा बताइरहेको अवस्था छैन। सागरले त्यो कुरा थाहा पाएका छैनन् दर्शकवृन्द। उता कान्छीका दाई सन्तोष भने एकजना महिलासँग फसेको अवस्था हामीले देखेका थियौँ। उनले केटीहरूलाई फोन गर्दै बाटो बाटो बिएर ती महिलाहरूलाई लाँदै होटलमा रोमान्स गर्ने भन्दै गरेका ती सन्तोष भने यति बेला फसेका छन्। एकजना महिलालाई फोन गरेर राम्री छेउ तिमी भन्दा राम्री कोही छैन भनिरहेका ती सन्तोषले साँच्चै नै दर्शकवृन्द यति बेला ती महिलाले भनेकी छन्, मलाई जसरी पनि बिहे गरेर लैजानुपर्छ, म घर न घाटको भइसकेको छु, मेरो कोही पनि छैन माया गर्ने, श्रीमानसँग पनि कुरा हुन छाडेको वर्षौँ भइसक्यो, अब म त्यत्तिकै छोड्दैन भन्दा उनी डराएका छन् दर्शकवृन्द, आत्तिएका छन् त्यहाँ उता छ। अब के गर्लान् त दर्शकवृन्द, उनले अब घरमा लिएर आउलान् कसो होला त? उता उनका भाइ भने विदेश जाने कुरा गरिरहेको अवस्था छ, उनी विदेश जालान् या कोही होला त दर्शकवृन्द। साँच्चै नै उता चण्डी भने अब चन्द्रीसँग भाग्ने योजना बनाइरहेकी थिइन्, ती चण्डीका कता जालिन् त दर्शकवृन्द, यो सबै कुरा थाहा पाउनलाई हामीले कान्छी सिरियलको आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ पनि भनेर भन्न चाहेँ दर्शकवृन्द। यति भन्दै बिदा हुन चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। हवस् त, नमस्ते।